सहकारी दिवस यस कार्यक्रमका अध्यक्ष तथा जिल्ला सङ्घका।
हामीले यो प्रावधान राखेर र यसमा सहकारिताको सिद्धान्तलाई आत्मसात गर्दै राज्य भोलि कहाँ पुग्छ भन्दा हामी समाजवादमा जाने त्यो मार्गमा अब नेपाली समाज अगाडि बढ्छ भनिरहँदा सहकारिताको त्यो राज्यका तीनवटा क्षेत्र समाजवाद पनि कस्तो हुने, समाजवादका बारेमा धेरै विश्लेषण गर्न सकिन्छ, त्यसका आफ्ना व्याख्या विश्लेषण भइरहेकै छन्। त यहाँनिर समाजवादमा पुग्नको लागि सार्वजनिक निजी क्षेत्र मात्र होइन, सहकारिताको त्यो अपरिहार्यतालाई तीनवटा खम्बा सहकारी, सार्वजनिक र निजी क्षेत्रबाट नै यो अगाडि बढेर हामी समाजवादमा जान्छौँ भन्ने कुराले यसको उपादेयता, यसको महत्त्वलाई झल्काइरहेको छ। त यसरी हेर्दाखेरिमा अब हामीले यो सहकारिताको बारेमा बताइरहँदाखेरि देशभरमा हामीले हेऱ्यौँ भने यो सहकारिताबाट कति धेरै उपलब्धि हामी हासिल गरेका छौँ भन्दा यसमा झन्डै 33,33,589वटा त देशभरमा सहकारी 33,589, यो कम होइन। यी प्रारम्भिक समितिहरू गठन भएका छन्। यसमा अझै भन्दाखेरि महिलाहरू अझ धेरै यसमा आबद्ध हुनुहुन्छ। 32 लाख करिब महिलाहरू यो सहकारीको संस्थामा आबद्ध हुनुभएको छ। त्यसै गरी 30 लाख करिब पुरुषहरू यसमा आबद्ध हुनुहुन्छ। भन्नुको मतलब 63 लाख करिबको हाराहारीमा देशभरमा सहकारीमा आबद्ध भएर सदस्य बन्नुभएको छ। यो आफै एउटा यति ठुलो संस्था कि यति धेरै एउटै संस्थामा आबद्ध भएको अरू कुनै संस्था छैन देशमा। तर अब यही सहकारीमा एउटा के चिज हुन सक्छ भने अलिकति कतै डुप्लिकेसन भएर एउटै व्यक्ति धेरै सहकारीमा भएर पनि अलिक बढी हुन सक्छ। त्यसलाई हामीले अब नियमन गर्ने र एउटा व्यक्ति एउटा संस्थामा रहने प्रावधानलाई अलिक कडाइका साथ लागू गर्दै जानु पनि पर्ने हुन्छ। त्यो मात्र होइन, यसरी अगाडि आउँदाखेरिमा यो सहकारिताको माध्यमबाट देशभरमा नै यी संस्थाहरू जब रहेका छन्, यसले देशको अर्थतन्त्रमा कति ठुलो प्रभाव पार्छ भन्ने कुरा यही अन्यत्र हामी जानु पर्दैन। कास्कीकै मात्र हामीले कुरा गरेर हेऱ्यौँ भने पनि कास्की जिल्लामा मात्र हेर्दाखेरि 629वटा सहकारी संस्थाहरू यहाँ रहेको पाइन्छ अहिलेको अवस्थामा। त्यसका सदस्य मात्र 2,66,000 सदस्य, केही दोहोरिएर केही बढी हुन सक्छ, तर 2,66,000 सदस्य रहेको यहाँ 6 अरब 69 करोड सेयर पुँजीको रूपमा यसमा लगानी भएको छ। कास्की जिल्ला भएको छ सेयर लगानी 6 अरब 69 करोड, तर बचत भएको छ 21 अरब 50 करोड। अब यो भनेको एउटा धेरै ठुलो रकम हो।